नमस्ते सबै दर्शकहरू, तपाईलाई स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ लाइट खबर, त्यो सँगसँगै हाम्रो पहुँचको फेसबुक पेजबाट हामीलाई हेर्दै हुनुहुन्छ। हामी समाजका विभिन्न व्यक्तिसँग कुराकानी गर्छौँ, समाजमा केही योगदान गरौँ भन्ने अझ योगदानका लागि चाहिँ लागि परिरहेका व्यक्तिहरूसँग हामी कुरा गर्छौँ, संवाद गर्छौँ, समाजमा के गर्न सकिन्छ भन्ने विषयमा निष्कर्षसहितको समाधान निकाल्ने प्रयास पनि गर्छौँ। आज हामीसँग एकजना युवा हुनुहुन्छ, राजीव शाह। उहाँसँग पछिल्लो समय उहाँ चाहिँ विभिन्न क्लबमा आबद्ध, समाजका विभिन्न विकृतिहरूको विरुद्धमा अग्रमोर्चामा खटिँदै आउनुभएको छ। उहाँसँग हामी पछिल्लो युवा जेनेरेसन कता जाँदैछ, देश विकासका लागि चाहिँ मेरुदण्ड के हुन्, अब स्थानीय तहहरूको निर्वाचनमा युवाहरू कतिको चाहिँ सक्षम हुन्छन् अथवा भूमिका निर्वाह गर्छन् भन्ने विषयमा कुरा गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब तपाईँ त हिजो तपाईँले एउटा कार्यक्रम उद्घोष गरिसक्नु भएको छ।
हजुर।
अब हामी छेडाघाट नगरपालिकालाई नमुना नगरपालिका बनाउँछौँ भन्नुभएको छ। तपाईँ एक युवाको सोचबाट छेडाघाट नगरपालिका समृद्धितिर जान्छ?
जान्छ एकदम, किनभने हामी आफूले सुरुवात नगरे अरूले पनि सुरुवात गर्दैन। त्यो सुरुवात मबाट भएको छ। त्यो सुरुवातलाई हामी हिजो मैले बोलेको कुरालाई हामी 13वटा वडामा, हामी 13वटा वडाका हरेक युवाहरूमाझ पुर्याउन चाहन्छौँ। किनभने हामीले जुन कुराहरू राखेका छौँ त्यो कुरा भनेको प्रत्यक्ष अहिले हाम्रा नागरिकहरूलाई का लागि अति आवश्यक कुराहरू हामीले राखेका छौँ। त्यो अति आवश्यक कुराहरूलाई हामीले चाहिँ हरेक वडामा 1 देखि 13वटा वडाका युवाहरूसम्म पुर्याएर त्यो अभियानलाई हामी एउटा ठुलो एउटा अहिले हामी सानो अहिले हेर्दा हामी एउटा सानो आकारमा छौँ, यसलाई ठुलो फराकिलो आकारमा बनाउनका निमित्त हाम्रो टिम एकदम लागि पर्नेछ। हामी एकदम यो पालिकालाई बनाउनका निमित्त हामी अगाडि बढ्छौँ।
पालिकाका लागि पालिका बनाउने भनेर तपाईँ अब जस्तो अहिले मैले कार्यक्रमको सुरुवातमा पनि के भने अब युवाहरूले स्थानीय तहमा पनि कतिको वर्चस्व राख्न सक्छन्, युवाहरू स्थानीय तहको प्रमुखमा कति आउँछन् भने तपाईँको इन्ट्रेस्ट हो?
मेरो म अहिले नै भनिहाल्नु पर्दैन, मेरो इन्ट्रेस्ट चाहिँ त्यो होइन। तर हामी युवाहरूलाई ल्याउनुपर्छ, राम्रो मान्छे आयो भने उहाँलाई सपोर्ट गर्ने, हामी राम्रो मान्छे ल्याउने तयारीमा छौँ। यसपालि हामी पार्टी तेरो मेरो भन्दा पनि पालिकाको लागि नितान्त रूपमा यहाँका जनताका हितका लागि काम गर्ने मान्छे ल्याउन चाहन्छौँ। यतिखेर हाम्रो समस्या भनेको धेरै ठुला समस्याहरू छन्, यो पालिकामा यति ठुला समस्याहरू छन्, त्यो समस्या समाधानका निमित्त हामीले राम्रो नेतृत्व ल्याउँदैछौँ। यसपालि ढुक्क रहनुहोस्। म छेडाघाट नगरवासीलाई के भन्न चाहन्छु भने अबका आउँदो निर्वाचनमा हाम्रो पार्टी तिम्रो पार्टी, हाम्रो पार्टीको चिन्ह, हाम्रो यो हलानो फलानो भन्नुभन्दा पनि हामी राम्रो मान्छे फिल्डमा ल्याउँदैछौँ। त्यो राम्रो मान्छेलाई तपाईँले एकपल्ट मतदान गरेर विश्वास गर्नुहोला भन्न चाहन्छु। किनभने हाम्रो यो जुन अभियान छ, यो अभियानलाई अगाडि बढाएर हामी पालिकामा अगाडि बढ्ने हो। अब
राम्रो भन्नाले कस्तो व्यक्तिलाई, कुन पार्टीको मान्छेलाई
पार्टी हेर्दैनौँ हामी, पार्टी हेर्दैनौँ, हामी पार्टी हेर्दैनौँ। जसले चाहिँ भोलिका दिनमा पार्टीकै मान्छे पनि राम्रो आयो भने हामीले जिताउनुपर्छ। पार्टीकै जुन पार्टीको भए पनि राम्रो मान्छे, हामी क्यान्डिडेट हेर्छौँ, राम्रो मान्छे आउनु पर्यो।
तपाईँको नजरमा चाहिँ छेडाघाट नगरपालिकाका युवाहरूको विशेष गरी समस्याहरू, प्रमुख समस्या के हुन्?
युवाहरूको त विदेश हिँड्नुपर्ने, विदेश पलायन हुनुपर्ने, रोजगारको समस्या सबभन्दा ठुलो रोजगारको समस्या छ। रोजगारका अवस्थाहरू सिर्जना हुन सकेका छैनन्। अहिले हाम्रा गाउँका जमिनहरू बाँझो छन्। अहिले पनि अधिकांश मान्छेहरू भारतमा गएर, मैले हिजो पनि भनेको थिएँ एउटा विडम्बना, हाम्रो गाउँमा यत्रो जमिनहरू बाँझो छ, जसको घरमा पनि 40-50 रोपनी जग्गा हरेक मान्छेसँग छ, तर उनीहरूले आफ्नो घरमा चाहिँ खेतीबारी नगरेर, आफ्नो घरमा कुटो कोदालो नगरेर भारतमा गएर एउटा जमिनदारको बारीमा चाहिँ काम गरिराख्नु भएको हुन्छ। त्यो काम गर्ने वातावरण चाहिँ मैले अब हाम्रो स्थानीय तहमा बनाउनुपर्छ भन्ने मेरो एजेन्डा हो। हाम्रो स्थानीय तहमा किनभने त्यही किसान भारतमा गएर त्यही जमिनदारको जमिन खनिरहेको हुन्छ, आफ्नो जमिन यता बाँझो हुन्छ, आफ्नो जमिनमा चाहिँ उत्पादन गर्ने केही, आफ्नो जमिनमा चाहिँ रोजगारका अवस्थाहरू सिर्जना गर्ने त्यो वातावरण राज्यले स्थापना गर्नुपर्छ, त्यो वातावरण स्थानीय तहले स्थापना गर्छ। त्यसका लागि भए पनि हामीले एउटा राम्रो नेतृत्व स्थानीय तहमा ल्याउन खोजिरहेका छौँ। खेलकुदका समस्याहरू छन्, युवाहरूको रोजगारका समस्याहरूमा यी भइहाले, शिक्षाका कुराहरू छन्, यता यता ठुला ठुला बिल्डिङहरू बनेका छन्, तर विद्यार्थीहरू पढ्न, उच्च स्तरीय शिक्षा हासिल गर्न भनेर अब जाने त कुरा एउटा एक स्थानमा रहिहाल्यो, तर पनि 6-7 क्लासमै पढ्ने विद्यार्थीहरूलाई पनि नेपालगञ्ज, काठमाडौँ, कोहलपुरमा पठाउनु पर्ने स्थिति छ। मैले हिजो के पनि भनेको थिएँ भने अबको शिक्षा भनेको एक प्रणाली हुनुपर्छ। नेपालगञ्ज पढ्ने सरकारी एउटा स्कुल हुन्छ त्यहाँ नेपालगञ्जमा, त्यहाँको पढ्ने विद्यार्थीले पनि एउटै कुरा सिकुन् र यहाँको नारायणी माविमा, म अहिले यो कार्यक्रममा भएको कारणले नारायणी माविको कुरा गर्छु, यो विद्यालयमा पढ्ने विद्यार्थीहरूले पनि त्यही कुरा सिकुन्। शिक्षामा विभेद नहोस्। आज यहाँको शिक्षा राम्रो भएन भनेर यहाँका अभिभावकहरूले आफ्नो छोराछोरी नेपालगञ्ज पठाउनुहुन्छ। आफ्नो यहाँनिर गरिबको यहाँनिर छोराहरू जसको चाहिँ आर्थिक स्थिति अलिकति कम हुन्छ त्यो गाउँमै पढिरहेछ। यहाँका शिक्षकहरूले आफ्ना छोराछोरी चाहिँ नेपालगञ्ज पढाउनु भएको छ र गाउँका बालबच्चालाई के सिकाउनुहुन्छ भन्ने कुरामा मलाई अलिकति डाउट लाग्छ। अबको शिक्षा प्रणालीमा पनि त्यो टाइपको सुधार हुनुपर्छ। हाम्रा युवाहरूलाई चाहिँ शिक्षा क्षेत्रमा पनि अगाडि लैजानुपर्छ र यस्ता धेरै ठुला समस्याहरू छन्, सबै समस्यालाई हेर्दै केलाउँदै हामी अगाडि बढ्न चाहन्छौँ।
तपाईँले भने जस्तो अहिले चाहिँ यहाँको शिक्षा र नेपालको शिक्षा एउटै हो भन्नुभएको छ, त्यो सही बनाउनका लागि अथवा त्यही अनुसारको बनाउनलाई कसको भूमिका कति छ त?
शिक्षा क्षेत्रको हाम्रो शिक्षा नीति बनाउनु पर्यो। त्यसका लागि त शिक्षा नीति बनाउनु पर्यो। हाम्रो नगर शिक्षा हुन्छ कि जिल्ला स्तरीय शिक्षाको हुन्छ कि टिचरहरूलाई राम्रो एउटा स्कुलिङ दिने कुरा हुन्छ कि कसरी अगाडि लैजाने त, कसरी शिक्षा क्षेत्रलाई बलियो बनाउने, कसरी चाहिँ ज्ञान हाम्रा बालबच्चालाई राम्रो कुरा सिकाउने, कसरी उनीहरूलाई चाहिँ राम्रो बनाउने भन्ने कुरा त हामी अभिभावकको पनि कुरा हुन्छ। हाम्रा यहाँका शिक्षकहरू, स्थानीय तहका हाम्रो यहाँ पढाउने शिक्षकहरू, आखिर अक्षर उही त हो। सरकारी स्कुलमा देशभरि पढाउने हाम्रा चाहिँ अधिकांश ठाउँहरूमा पढाउने शिक्षा उही हो। त्यही शिक्षा सिक्न नेपालगञ्ज जानु चाहिँ किन पर्ने, यहीँ बसेर सिक्नुपर्छ। अब यहाँका बालबालिकाले यहाँको शिक्षा, त्यो शिक्षा पढ्न नेपालगञ्ज नजाने वातावरण चाहिँ अब बनाउनै पर्छ।
केही समय अगाडि एउटा छेडाघाट नगरपालिकाको एउटा समाचार निकै भाइरल बनाएको थियो, मासु भातमै त्यो खाजा खर्चमा खानामै यति खर्च गर्यो भनेर करोडौँ खर्चको चाहिँ हिसाब किताब आएको थियो। यसले गर्दाखेरि स्थानीय तहहरूमाथि अहिले प्रश्न उठाइरहेको जस्तो लाग्दैन? तपाईँहरूले किन चुक्क बोल्नु भएन यो विषयमा?
किन नबोले? हामीले बोल्यो भने हामीले त धेरै कुराहरू हामीले मिडिया क्षेत्रमा पनि बोल्यौँ, हामीले पालिकामा गएर पनि बोल्यौँ। यसका विषयमा उहाँहरूको अलिकति अन्यलता नै देखिन्छ। उहाँहरूको यो जुन 50 लाखको मासु भात यो खाना खर्च भुक्तानी गर्नुभएको थियो, त्यो विषय धेरै राष्ट्रिय स्तरसम्म पनि चुलिएको थियो। एकपल्ट धेरै चर्चामा आएको थियो त्यो विषय। अब त्यो उहाँहरूबाट कमी कमजोरी भएकै छ, त्यो स्वीकार्नुपर्छ। आगामी दिनहरूमा यस्ता कमी कमजोरीहरू नहुन्। यदि राज्यको सम्पत्ति साँच्चीकै अनियमितता भएको छ भने अनियमितता गर्नेलाई कारवाही हुनुपर्छ, त्यो छोड्ने भन्ने कुरा हुँदैन।
अहिले बनेका स्थानीय तहहरू युवा मैत्री छन् कि छैनन्?
युवा मैत्री त अहिले ठ्याक्कै अहिले धेरै देखिँदैन, 2-4% चाहिँ देखिन्छ पालिकामा। हाम्रो हिजो पनि हामीले एकजना व्यक्तिलाई अवार्ड दियौँ, हाम्रो 7 नम्बर वडा अध्यक्षज्यूलाई हाम्रो वार्षिक उत्सवको अवसरमा। उहाँ हुनुहुन्छ युथ, अलिकति युवा केही गरौँ भन्ने खालको। अरू चाहिँ पुराना राजनीतिक दलबाट टिका लगाएर राजनीतिक दलमा योगदानका आधारमा जनताको योगदान भन्दा नि पार्टीको योगदानका आधारमा पार्टीका साङ्गठिक सदस्यहरूले भोट हालेर जिताएको मात्रै देखिन्छ। अहिले हाम्रो छेडाघाट नगरपालिकामा धेरै ठुला समस्याहरू छन्, त्यो त हामीले भन्नै सक्ने स्थिति छैन। यो हामी अहिले बसेका ठाउँहरूमा, यो यहाँनिर अहिले हामी बसेको ठाउँमा राम्रोसँग टावरले काम गर्दैन। यहाँका मान्छेहरूले फोन गर्नु पऱ्यो भने कि माथि उता जानुपर्ने कि यता तल जानुपर्ने, नेटवर्क त्यस्तै समस्या छ। यो 21औँ शताब्दीमा आएर, यत्रो टेक्निकल युगमा आएर, यत्रो डिजिटल युगमा आएर पनि एआईको प्रविधि, एआई युग आइसक्यो, तर पनि हाम्रा नागरिकहरूले फोन गर्न सक्ने स्थिति छैन। अहिले पनि टावरले काम गर्दैन। नेटवर्कको कुरा छोडिदिनुहोस्, आज यहाँ बाआमाहरू, बुढा बाआमाहरू घरमा एक्लै छन्। आज छोरो विदेश छ, त्यो छोराको अनुहार हेर्ने स्थिति छैन। आज कमसेकम एउटा नेटवर्क राम्रो भइदिएको भए, अलिकति यो राम्रो भइदिएको भए त बाआमाले टाढैबाट भए पनि उहाँहरूले त नेपालमा छोराहरूलाई बसाउने वातावरण त बनाइदिनु भएन, तर टाढा भएका मान्छेहरूलाई पनि कनेक्सन गर्ने वातावरण बनाइदिनु सक्नु भएको छैन क्या। यहाँको समस्या अति ठुलो समस्या।
अब यस्तो एकदम दुःखद कुराहरू, यो कुराहरूमा चाहिँ तपाईँहरूको भूमिका के रहन्छ त?
अब हाम्रो भूमिका भनेको अब हाम्रो अहिले हामी अधिकारमा पनि छैनौँ। हामीले त यहाँनिर ध्यानाकर्षण गराउने हो, उहाँहरूलाई घचघचाउने हो, यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर हामी लामो समयदेखि यो आवाज उठाइरहेका छौँ। अब हामीले नागरिकहरूलाई ढुङ्गे युगमा भएको अनुभूति नदिउँ, उहाँहरूलाई चाहिँ डिजिटल युगमा लैजानुपर्छ। गाउँघरमा हरेक कुना कन्दरामा नेटवर्क चल्नुपर्छ। खोला नाला पहाड भँदेरा जता गए पनि, गोठाला गए पनि फोनको एउटा एक्सेस हुनुपर्छ। त्यहाँनिर चाहिँ फोन सम्पर्क हुन सक्नुपर्छ, नेटवर्क चल्नुपर्छ, 4G एकदम गाउँ गाउँमा इन्टरनेटको कनेक्टिङ हुनुपर्छ भन्ने हाम्रो चाहिँ अब धारणा हो। त्यो गराउनुपर्छ
त्यो भनेर मात्र भएन, कसरी लागू गर्दै हुनुहुन्छ तपाईँहरू?
गर्ने। अब हामी अधिकार, हामी अगाडि आयौँ भने चाहिँ त्यो 100% गर्छौँ। तर अहिले अब होइन, सपना होइन, सपना बाँडे होइन, हाम्रो होइन, त्यो सपना बाँड्ने होइन, हामी गर्छौँ।
तपाईँले पनि पुरानो दल जस्तै सपना बाँडिरहनु भएको छ, म यो गर्छु त्यो गर्छु भनेर।
हामी नहुँदा त गरिराखेका छौँ, नहुँदा त यो गरौँ, यसरी गर्नुपर्छ भनेर पालिका धाइरहेका छौँ, सञ्चारमा हाम्रो चाहिँ दूरसञ्चारमा धाइरहेका छौँ, विभिन्न ठाउँहरूमा हामीले आवाज उठाइरहेका छौँ। त्यही आवाज अरूले उठाएका छैनन्। हामी त यो समस्या त के हो, यो थोरै समस्या हो नि। यो त टेक्निकल कुराहरू आएर उहाँहरूले मिलाइदिनु भयो भने त यहाँका मान्छे अहिले 1 महिना 2 महिना भइसक्यो यो ठाउँमा राम्रोसँग टावरले कामै गरेका छैन। फोन गरेर तपाईँहरूले ट्राई गर्दा हुन्छ, कामै गरेका छैन। यसलाई चाहिँ अब बनाउनुपर्छ। यो अब हाम्रो स्थानीय तहले बनाउनु पर्ने हो कि नेपाल टेलिकमले बनाउनु पर्ने हो कि कसले बनाउनु पर्ने हो? हामी अब छिट्टै विज्ञप्ति पनि दिन्छौँ यसको छेडाघाटको विषयमा, यो नेटवर्कको विषयमा। हाम्रो युथहरूले चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएर विज्ञप्ति दिने पनि तयारी भएको छ, हामी दिन्छौँ। यदि काम हुन सकेन भने हामी त्यही अनुसारले अगाडि बढ्छौँ।
अहिले अब हामी अलि छेडाघाटको अभावको कुरा गऱ्यौँ। छेडाघाट नगरपालिकालाई यसो हेर्दाखेरि यहाँ चाहिँ महत्त्वपूर्ण खानीहरू छन्,
हो,
विभिन्न खालका काइनेट खानीहरू पनि यतातिर छन् होइन। यहाँको पर्यटक स्थलहरू शताब्दी पुराना देवलहरू पनि छन्, ऐतिहासिक एकदम पृष्ठभूमि पनि छ। छेडाघाटलाई तपाईँको नजरमा सम्भावनाको दृष्टिकोणले के हेर्नुहुन्छ?
सबभन्दा ठुलो सम्भावना भनेको छेडाघाटका लागि कृषि हो, सबभन्दा ठुलो। त्यसपछि पर्यटकीय क्षेत्र हो, धार्मिक स्थलहरू पनि छन्। सबभन्दा मैले कृषि क्षेत्र किन भनिहालेँ भने हाम्रो चाहिँ झन्डै झन्डै 800 मिटरदेखि झन्डै झन्डै 2500 मिटरसम्मको उचाइको भूभाग हाम्रो छेडाघाट नगरपालिकामा अवस्थित छ। यो भूभागमा हामीले कृषि क्षेत्रलाई मात्रै अगाडि बढाउन सक्यौँ भने यहाँका मानिसहरूको जीवनस्तर, हामी आर्थिक स्थिति एकदम माथि उठाउन सक्छौँ। अहिले एकदम जिरोमा छ यहाँका मान्छेहरूको आर्थिक स्थिति, यहाँका किसानहरूको। त्यसलाई चाहिँ पञ्चवर्षीय कृषि योजना मात्रै लागू गरेर चाहिँ कृषि क्षेत्रमा आधुनिक कृषि परियोजना अगाडि बढाइयो भने यति राम्रो हुन्छ। सबभन्दा प्रमुख यहाँको चाहिँ ऊ नै माध्यम नै त्यही हो, कृषि क्षेत्र। त्यसपछि पर्यटकीय क्षेत्रका हिसाबले हेर्ने हो भने यहाँनिर चाहिँ 3वटा 4वटा ठुला ठुला मालिका मन्दिरहरू रहेका छन्। यहीँ माथि कार्की गाउँमा पनि माथि मालिका छ, हाम्रो ठुलो मालिका मछैना भइहाल्यो, सुएडाको मालिका, त्यसपछि हाम्रा मष्ट मन्दिरहरू, पर्यटकीय धार्मिक स्थलहरूमा यी कुराहरू भइहाले। अब यी कुराहरूलाई नै पर्यटकीय स्थल बनाउन सकियो भने, धार्मिक स्थललाई नै अलिकति राम्रो बनाउन सकियो भने, यिनीहरूलाई प्रवर्धन गर्न सकियो भने यहाँको आर्थिक स्थितिमा, व्यवसायहरूमा, यहाँका होटल व्यवसायहरू चल्ने भयो, अरू अरू हुने भयो। खानी उत्खनन गर्न राज्यले नै अब बन्देज लगाएको छ, यसलाई चाहिँ स्वीकृति दियो भने यहाँ त अल नेपाललाई नै अब धेरै ठुलो सहयोग पुग्छ। जाजरकोटको पनि छेडाघाट नगरपालिका र कुसे गाउँपालिकाले अल नेपाललाई नै एउटा राजस्वमा एकदम ठुलो वृद्धि ल्याउन सक्छ जस्तो मलाई लाग्छ। हाम्रो अब यहाँका खोला नालाहरू, हाम्रो अब धेरै कुराहरू छन्, यहाँ त सम्भावना धेरै छ तर काम भएको छैन, जताततै समस्या समस्या।
अहिलेको जनप्रतिनिधिहरूमा आर्थिक अभाव देख्नुहुन्छ कि इच्छा शक्तिको कमी देख्नुहुन्छ?
इच्छा शक्तिको कमी, इच्छा शक्तिको कमी हो नि उहाँहरूको। उहाँहरूको भिजन भएन, कहाँ लगानी गर्ने भन्ने कुरा नै थाहा छैन उहाँहरूलाई। स्थानीय त वडा स्तरमा त आर्थिक नै कमी मान्छु, गर्छु।
तपाईँ एकदम सतै कमेन्ट गरिदिनुहुन्छ क्या, यो चाहिँ जस्तो यत्रो चाहिँ तपाईँको चाहिँ नगरपालिका त्यत्रो जनमत ल्याएर जितेका जनप्रतिनिधिहरूसँग भिजनै छैनन् भनिदिनुहुन्छ,
छैन त, भिजन भएको भए त भइहाल्थ्यो नि। भिजन भएको त अहिले यहाँका मान्छेले फोन टावर गर्ने टावर पाउँदैन थिए। आज 10 नम्बरका मान्छेहरूले, आज 7 नम्बरका मान्छेहरूले 10 वर्ष भइसक्यो, कति 8-9 वर्ष भइसक्यो स्थानीय तह सञ्चालन भएको हाम्रो होइन। त्यो टाइमसम्म त त्यहाँका मान्छेहरूले विद्युत पाउनु पर्थ्यो नि त, द्यालो बालो बस्नुपर्ने स्थिति आउँथ्यो। उहाँहरूको भिजन भएको भए त आज गोठा लगाएको बेला पनि मान्छेले नेटवर्क पाउन सक्थ्यो। आज यहाँका बालबच्चाहरूले यहीँ पढ्न सक्ने स्थिति हुनुपर्थ्यो, यहाँनिर हस्पिटल बन्न सक्नु पर्थ्यो, कृषि क्षेत्रमा केही लगानी हुनुपर्थ्यो। कृषि क्षेत्रमा त उहाँहरूको पटक्कै ध्यानै छैन। कहाँ यो विकासका कुराहरूमा उहाँहरूले विकास के सम्झिनुहुन्छ भने ट्र्याक ओपन गर्यो भने विकास भइहाल्छ, बिल्डिङ बनायो भने विकास भइहाल्छ। साला त्यो ट्र्याक ओपन गरेर के हुन्छ भने, ट्र्याक ओपन गरेर अहिले बाटो बनाएर बाटोमा हिँड्ने गाडी छैन भने त्यो बाटो बनाएको अस्तित्व के? बाटो मात्रै बनाएर भयो, गाउँमा बिल्डिङ मात्रै बनाएर भयो, त्यो बिल्डिङमा जाने मान्छे चाहिएन, त्यो बिल्डिङमा पढ्ने विद्यार्थी चाहिएन। त्यो स्थिति चाहिँ उहाँहरूले त्यो भिजन जिरो जिरो, त्यो त नलेज भन्ने कुरा उहाँहरूमाथि त्यो टाइपको उहाँहरूको विचार नै छैन, उहाँहरूको दृष्टिकोण नै त्यतातिर जाँदैन। किनभने त्यो गएको भए यो स्थिति आउँदै आउँदैन थियो। तपाईँले प्रश्न नै नगर्नुहोस्, सिधै उहाँहरूको छँदै छैन, केही पनि छैन उहाँहरूको, त्यो गर्नै सक्नुहुन्न उहाँहरू, छैन।
भिजनै छैन।
भएको भए स्थिति हुँदैन थियो, कसैको पनि छैन। वडा त बिचरा के भन्नु, 4 लाख 5 लाख बजेट हुन्छ, त्यो बजेट के खालको बजेट हो, त्यो वडा अध्यक्षले बिचरा के गर्ने हो त्यो 4-5 लाख बजेटमा? नगरको बजेट आउँछ 4 लाख 5 लाख बिचरा, त्यो अब उहाँहरूलाई त्यो भत्ता सत्ता नै पुग्दैन उहाँहरूलाई बिचरा। त्यस्तो चाहिँ
अहिले यसो हेऱ्यो भने अब तपाईँले छेडाघाटका त्यत्रो धेरै सम्भावनाहरू पनि समस्याहरू पनि देखाइरहनु भएको छ, तपाईँले भनिरहनु भएको छ अहिलेका जनप्रतिनिधिहरूसँग भिजन छैन, उनीहरूसँग काम गर्ने खुबी नै भएन भनिरहनु भएको छ। अब समग्र छेडाघाटका युवाहरूलाई चाहिँ तपाईँले कसरी जोडेर लैजाँदै हुनुहुन्छ?
म चाहिँ अब सबैलाई हिजो पनि हाम्रो यहाँनिर अलिकति हामीले कुराकानी गऱ्यौँ। हाम्रो चाहिँ झन्डै झन्डै 30-35 जना, यही 12 र 13 को 30-35 जना युथहरू हुनुहुन्थ्यो। हिजो हामीले बसेर के कुरा गऱ्यौँ भने अब कृषि क्षेत्रलाई अगाडि बढाउँ, हामी अरूलाई भन्ने मात्र होइन कि आफू पनि सुरुवात गर्नु, सबैहरू सुरुवात गर्नु। मैले गरेको छु, मैले 9 कक्षा पढ्दादेखि नै कृषि क्षेत्रमा हात हालेको मान्छे हो, कृषि क्षेत्रमा अगाडि बढेको मान्छे हो। मेरो आफ्नो फार्म पनि छ, 2-3वटा फार्म पनि छन् घरमा, बाख्रा फार्म छ, जडीबुटी फार्म छ, हाम्रो फलफुल फार्म छ। मैले काम गरिरहेको छु, तपाईँहरू पनि काम गर्नुहोस् भनेको छु। अब चाहिँ काम गर्नुपर्छ, सबैले चाहिँ फलफुल खेतीतिर अगाडि बढौँ। हामीले चाहिँ यहाँको माटोलाई सुहाउँदो चाहिँ के हो त, त्यो चाहिँ पहिचान गरेर चाहिँ त्यसमा अगाडि बढौँ भन्ने चाहिँ मेरो एकदम आफ्नो मेरो उहाँहरूलाई चाहिँ सल्लाह पनि त्यही हो, सुझाव पनि त्यही हो, मैले दिने आदेश पनि त्यही हो, मार्गदर्शन भने पनि जे भने नि मैले चाहिँ त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा राखेको छ।
सबैको चाहिँ कृषिमै इन्ट्रेस्ट होइन होला, फेरि कतिपय युवाहरूको खेल क्षेत्रमा पनि राम्रो गर्दै हुनुहुन्छ होला।
यहाँनिर हाम्रो युथहरूको छ, खेल क्षेत्रको त हामीले धेरै सपोर्ट गरेका छौँ नि। 2 हामीले 8वटा कार्यक्रम गरेका छौँ। खेलकुद क्षेत्रमा हामीले यो अलिकति यो वर्षमा अलिकति खुम्चिएका छौँ, किनभने अलिकति त्यस्तै बजेटहरूको अभावको कारणले। हामीले खेल क्षेत्रमा हामीले सूर्यकिरण युवा विकास केन्द्रको हामीले नेतृत्व गर्दै गर्दा यति राम्रा कार्यक्रमहरू भएका छन् कि खेल क्षेत्रमा मात्रै हामीले 7-8वटा कार्यक्रम गर्नु भने नटोचोक। नगर स्तरमा एउटा वर्षमा एउटा नगर स्तरीय रनिङ सिल्ड हुन्छ, राष्ट्र मेयर कप हुन्छ, त्यसमा चाहिँ त्यो पनि भइहाल्यो र हामीले स्थानीय तहमा हामीले धेरैवटा कार्यक्रम गरिसकेका छौँ। खेल क्षेत्रमा हामीले हाम्रो एकजना नवराज भाइ भन्ने हुनुहुन्छ, उहाँलाई हाम्रो मुक्ति थापा हुनुहुन्थ्यो, उहाँ हाम्रै क्लबको मान्छे हुनुहुन्छ, हाम्रै दाई हुनुहुन्छ। उहाँहरूकै हाम्रै टिमबाट खेल्दै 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 उहाँ चाहिँ हाम्रो प्रदेशबाट सिलेक्सन भएर काठमाडौँ खेल्न जानुभएको थियो। उहाँ हाम्रै क्लबबाट आएको भाइ हो, हामीले नै सिकाएको हो। सानो थियो, 14-15 वर्षको हुँदादेखि नै हाम्रो क्लबबाट खेल्न सुरु गरेका मान्छे हो। खेलकुदको कुरा गर्नुहुन्छ भने
अब चाहिँ समग्र रूपमा हेर्दाखेरि तपाईँहरूले जे भनिरहनु भएको छ त्यो सम्भवतः बोलेको कुराहरू चाहिँ व्यवहारमा लागू गर्न कठिन हो।
लागु हुन होइन, हामी त कहाँ कठिन हुन्छ, हामी गर्छौँ। अरू यहाँका पुराना जनप्रतिनिधिहरूलाई कठिन हो, हामी त काम गर्ने भनेर आएको मान्छेहरूलाई कठिन हुँदैन। हामीलाई कुनै स्रोत साधनको कमी होला, आर्थिक स्थितिको कमी होला, तर पनि हामी जुन दिन हाम्रो हातमा अधिकार आउँछ त्यो दिन हामीले काम गर्न सकेनौँ, हाम्रो टिमले काम गर्न सकेन भने जुनसुकै कारबाही पनि भोग्न तयार छौँ। हामी जनतालाई दिएका आश्वासनहरू यदि हाम्रो टिमले पुरा गर्न सकेन भने, जनताहरूमाथि गरेका प्रतिबद्धताहरू हामीले पुरा गर्न सकेनौँ भने जनताको जुनसुकै कारबाही पनि हामी भोग्न तयार हुनेछौँ।
ए ठिक छ। अब त्यसो भने अहिले चाहिँ रासोपाको सरकार बनेको छ।
हजुर
अहिले रासोपाले तपाईँहरूको जेनजी आन्दोलनपछि एउटा रासोपाले देशभर 182 सिट ल्याएर सरकार बनाएको छ।
हजुर,
त्यो सरकारलाई कसरी लिनुहुन्छ? जेनजीहरूको उपलब्धि हो भनौँ कि कसरी लिनुहुन्छ तपाईँ त्यसलाई?
उपलब्धि नै होला नि, यत्रो त अब परिवर्तन भयो, हाम्रो जेनजीका लिडरहरू पनि त्यो ठाउँमा हुनुहुन्छ, उपलब्धि नै मान्नुपर्छ। अब उहाँ अब जनताले एकदम रुचाएका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू अब झापा 5 गएर त्यस्तो कठिनाई क्षेत्रबाट जितेर चाहिँ अब हाम्रो बाहिर हेर्दा त यसो धेरै गाह्रो छ भन्ने थियो, तर उहाँले त्यहाँ यस्तो फराकिलो मतान्तरमा उहाँले जितेर आउनुभयो। रासोपाबाट चाहिँ उहाँ प्रधानमन्त्री पनि बन्नुभयो। त्यसका लागि उहाँलाई विशेष हामी शुभकामना दिन चाहन्छौँ, बधाई पनि दिन चाहन्छौँ हामी यहाँदेखि। अब राम्रो छ नि, यो त उपलब्धि हो। अब हेरौँ, अब हामीले अहिले नै सबै भइहाल्छ एकैपल्ट, त्यो बत्तीको स्विच अन अफ गरे जस्तो विकास एकदम एकैचोटि भइहाल्छ भन्ने हामीले आशा गर्दैनौँ। बिस्तारै होला, नीतिहरू बनाउँदै हुनुहुन्छ, कानुनहरू बन्ला, आशा छ यो सरकारप्रति पुरानो जस्तो नहोला भन्ने हो।
यो सरकारले डाइरेक्ट तपाईँको पहल मार्फत छेडाघाटले केही पाउँछ?
सायद त्यो म त्यति माथिसम्म म अहिले कनेक्टिङ छैन, किनभने म जेनजी आन्दोलनमा हामीले जुन एउटा भूमिका निर्वाह गऱ्यौँ, हामी जाजरकोटमा जिल्ला स्तरीय हामीले चाहिँ एउटा नेतृत्व गरे तापनि अहिले माथिल्लो स्तरका मान्छेहरूले हामीसँग कुराकानी त्यस्तो केही पनि गर्नुभएको छैन।
अब नागरिकका आधारभूत आवश्यकताहरू कति पुरा भए जस्तो लाग्छ छेडाघाटतिर यता देशभरको अवस्था हेर्दाखेरि चाहिँ?
यो नयाँ सरकार बनिसकेपछि
नयाँ सरकार होइन, समग्र रूपमा यसभन्दा अगाडि पछाडि हाम्रो देशको स्थिति हेर्दाखेरि सबैतिर हेर्दाखेरि अब यो नागरिकका आधारभूत शिक्षा, स्वास्थ्य, खानेपानीहरू, विद्युतहरूमा चाहिँ कतिको छ?
त्यो त अब बाहिर नारामा मात्रै सीमित छन्। शिक्षा, स्वास्थ्य, खानेपानीका कुराहरू, यी आधारभूत कुराहरू जुन संविधानले उल्लेख गरेका कुराहरू पनि उहाँहरूबाट पुराना दलहरूबाट फेरि केही नभएको भन्न नि मिल्दैन, भएको हो। 62-63को स्थिति हेर्ने हो भने हामी जन्मिँदै गर्दा 64-65को हामी सानसानो हुँदाखेरिको स्थिति हेर्ने हो भने अहिले भएकै हो। तर पनि जुन ढङ्गले हुनुपर्थ्यो नेपालको स्थितिमा त्यो हुन नसकेका कारणले जनताप्रति असन्तुष्टि भयो। त्यो असन्तुष्टि अहिलेको निर्वाचनमा जनताले पोखे, यही नै हो। अब शिक्षा स्वास्थ्यका कुराहरू, यी आधारभूत कुराहरू त छैन, यो हाम्रो यो बाहिर नारामा मात्रै सीमित हो।
अब अन्त्यमा चाहिँ छेडाघाटतिरका समग्र युवाहरू सबैलाई चाहिँ युथलाई तपाईँको सल्लाह के छ, कसरी अगाडि बढ्ने?
मेरो सल्लाह के छ भने अब तपाईँहरूको यो यत्तिकै बसेर समय खेर नफालौँ, आफ्नो चाहिँ सिप, हामी चाहिँ किसान हो, हामी नेपालमा जन्मिसकेपछि हामीले श्रम गर्नुपर्छ, श्रम गर्न लाज नमानौँ, आफ्नै ठाउँमा काम गरौँ, होइन, उत्पादनमा जोडिनुपर्छ, हामीले उत्पादनका कुराहरूलाई अगाडि बढाउनुपर्छ। हाम्रो प्रमुख स्रोत भनेकै उत्पादन हो। व्यवसाय गर्नुहुन्छ भने व्यवसायलाई एकदम राम्रोसँग गर्नुहोस्, फाल्टो समय नफाल्नुहोस्। हाम्रा पर्यटकीय क्षेत्रहरू छन्, पर्यटकीय क्षेत्रहरूमा हामी अब यिनीहरूलाई प्रवर्धनतिर लागौँ। हाम्रो स्थानीय तहमा चाहिँ अब अलिकति कन्टेन्ट क्रिएटरहरूको अलिकति अभाव छ, त्यतातिर पनि लाग्नुहोस् भन्न चाहन्छु म हाम्रो युवाहरूलाई। खेलाडीहरू हुनुहुन्छ, हाम्रो खेलाडीहरूलाई पनि तपाईँहरूले आफ्नो क्षमता, आफ्नो सिप तपाईँहरूले देखाइराख्नु भएको छ, त्यसलाई चाहिँ अझै राम्रो बनाउँदै अगाडि लैजानुहोस्। हाम्रा विद्यार्थीहरू पनि हुनुहुन्छ, राम्रा खालका विद्यार्थीहरू, सबै विद्यार्थीहरूलाई म पढ्नुहोस् भन्न चाहन्छु।
यो समय भनेको आफ्नो ज्ञान लिने समय हो। ज्ञान पढेर मात्रै फेरि सबै कुरा हुँदैन, अरू कुराहरू पनि सिक्नुपर्छ। हामीले सबै कुराहरू संस्कारका कुरा हुन्छन्, हरेक कुरा सिक्नुपर्छ। सबै कुरा सिक्दै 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 सब युथहरूले चाहिँ अब पोजिटिभ थिङ्क मात्रै लिनु पर्यो, राम्रो कुराहरू मात्रै सिक्नु पर्यो। लागु औषधको दुर्व्यसनीमा हाम्रो पालिकाका बालबच्चाहरू धेरै फसिसकेका छन्। हिजो पनि हामीले लागु औषध दुर्व्यसन सम्बन्धी त्यसको विरुद्धमा चाहिँ हामीले कार्यक्रम आयोजना गरेका थियौँ। जिपरकाबाट इन्सपेक्टर साहबको टोली आउनु भएको थियो, उहाँहरूले पनि भन्नुभयो यो ठाउँमा हामी लागु औषधका कुराहरूमा फँसेका बालबच्चाहरूलाई म साथीहरूलाई के भन्न चाहन्छु भने आजैदेखि त्यो छोडिदिनुहोस् कृपया, अब त्यसले चाहिँ तपाईँको जीवनमा धेरै राम्रो सन्देश दिँदैन। उहाँले पनि हिजो भन्नुभएको थियो कि 15 वर्षदेखि सुरु गरेर भने 25 वर्षमा ज्यान जाने, 20 वर्षमा प्रहरीले पक्राउ गरेर भने आधी जीवन खोरमै जाने, जीवनभर त्यो हुनसक्छ। त्यो भएको कारणले लागु औषधका कुराहरू तपाईँहरूमा छन् भने आजैदेखि छोडिदिनुहोस्। अन्य युथहरूलाई तपाईँहरूलाई कुनै न कुनै समस्या, केही काम गर्न समस्या छ भने हामीले सक्ने सहयोग हामी गर्न तयार छौँ। तपाईँहरू चाहिँ हाम्रो उत्पादनको क्षेत्रमा अगाडि बढ्नुहोस्, आफ्नो चाहिँ व्यवसाय केही अन्य केही व्यवसायहरू छ भने त्यसलाई अगाडि बढ्नुहोस् भन्न चाहन्छु म।
हस्, यो बिहानी समयमा हामीलाई समय दिनुभयो, धन्यवाद।
हस्, अन्त्यमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र म नयाँ वर्ष 2083 सालको भव्य शुभकामना दिन तपाईँको यो मिडिया मार्फत तपाईँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँको यो पत्रकारिता क्षेत्रमा धेरै प्रगति भएको हेर्न मन छ, किनभने तपाईँले हिजो फर्स्ट रेकिन अवार्डबाट हामीले सम्मानित गरेका छौँ।
ठिक छ।
हामीले तपाईँलाई यत्तिकै सम्मानित गरेका होइनौँ, तपाईँप्रति जनताले धेरै ठुलो आशा गरेका छन्। हामीले दुईजना व्यक्तिले छनौट गरेका मान्छे केबी दर्शन होइनन् भन्न चाहन्छु। धेरै जनताबाट हामीले सल्लाह लिएर गरेका हौँ। तपाईँको पत्रकारिता क्षेत्र अझै अगाडि बढोस्। धन्यवाद।
हस्।